किसानले वर्ष दिनको मेहनतलाई एकै झट्कामा सिन्डिकेटवाला बिचौलियाले कम मूल्य दिएर ठग्ने गरेका छन्। उनीहरूले किसानलाई तरकारी कुहिहाल्छ, दिने भए देऊ, नदिने भए तिम्रो तरकारी फालिदिन्छौ भन्ने जस्ता धम्की दिएर कम मूल्यमा उठाउने गरेका छन्। बिचौलियाले किसानबाट कम मूल्यमा ल्याएको तरकारी उपभोक्तालाई भने बढी मूल्यमा बेच्ने गरेका छन्। विशेष गरी काठमाडौँ कालीमाटीमा संस्थागत रूपमा सिन्डिकेट खडा गरी बसेका समूह रहेका छन्। उनीहरूले किसानलाई धम्काउने, थर्काउने, उस्तै परे कुटपिट समेत गर्ने गरेको गुनासो आउने गरेको छ। तर प्रहरी प्रशासन, कालीमाटी तरकारी तथा फलफुल विकास समितिले समेत किसानलाई भन्दा तिनै सिन्डिकेटधारी बिचौलियाको कुरा सुन्ने गरेको छ। सिन्डिकेट अन्त्यका लागि सरकारले तरकारी बिक्री वितरणका लागि सहकारी अवधारणा अगाडि सारे पनि सिन्डिकेट खारेज हुन सम्भव नरहेको विनय श्रेष्ठले बताएका छन्। उनले सहकारीले किसानलाई उचित मूल्य दिएर तरकारी खरिद गर्ने र सरल मूल्यमा उपभोक्तालाई उपलब्ध गराउने गरी रणनीति बनाए पनि सही रूपमा लागू हुन नसक्ने बताएका छन्।
कालीमाटी बजारमा चाहिँ सिन्डिकेटको कुरा छ अथवा कार्टेलिङको कुराहरू छ। यो अन्य प्रोडक्टभन्दा यहाँ बिक्री वितरण हुने प्रोडक्ट अलिक फरक किसिमको छ। किन भन्दाखेरि यहाँ चाहिँ विशेष गरेर तरकारी र फलफुलको कारोबार हुन्छ र तरकारीको फलफुलको कारोबार भनेको चाहिँ एकदमै नाशवान वस्तुहरूको कारोबार हो र त्यो बिक्री नहुने अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो हाइली पेरिसेबल प्रोडक्टको केसमा चाहिँ अलिकति मिलेमतो गर्न चाहिँ गाह्रो छ। तर एउटा कुरा के भन्दाखेरि चाहिँ कृषकदेखि उपभोक्तासम्मको जुन मूल्य अन्तर हो त्यो मूल्य अन्तर चाहिँ व्यापक छ, त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
किसान र उपभोक्ता मारेका बिचौलियाले 200% सम्म नाफा लिने गरेका छन्। बिना लगानी नाफा कमाउन पल्केका तरकारीका बिचौलियाले राजनीतिक दलका नेता, प्रहरी प्रशासन तथा कालीमाटीका हाकिमलाई समेत आफ्नो प्रभावमा पार्न सफल भएका छन्। धादिङ, काभ्रे, पलाञ्चोक, बारा, पर्सा, चितवन, गोर्खा, नुवाकोट, सर्लाही, सप्तरीका किसान आफूले उत्पादन गरेको बालीको उचित मूल्य नपाएर कम मूल्यमा रुँदै आफ्नो बाली बिक्री गर्नुपर्ने अवस्था छ। किसानले रुँदै तरकारी तथा फलफुल बिक्री गर्नुपर्ने, उता उपभोक्ताले पनि महँगो मूल्यमा तरकारी तथा फलफुल किन्नुपर्ने बाध्यताका बीचमा समाधान निकाल्न बजारमा हस्तक्षेप गर्न लागि छ। 10 रुपैयाँ प्रति किलो भन्दा कम मूल्यमा किसानबाट उठाउने तरकारीको मूल्य काठमाडौँमा 100 रुपैयाँ घटी पाउन मुस्किल छ। तरकारीमा 4 तहको सिन्डिकेट रहेको छ। स्थानीय बिचौलियाले उठाएको तरकारी अर्को बिचौलियालाई बेचिन्छ। बाटोमा नै त्यो बिचौलियाले अर्कोलाई बेच्छ र काठमाडौँ आइपुग्दा 4 तहमा बिचौलिया बीच नै कारोबार हुने गरेको पाइएको छ। उपभोक्तासम्म पुग्दा त्यो कम्तीमा पनि 6 तह पार गर्नु पर्दछ। सहकारीले सोझै किसानबाट खरिद गर्ने र कालीमाटी बजारमा ल्याएर बेच्ने गरी तयारी गरिएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रमन डंगोलका साथ पूजा बेलबासे, काठमाडौँ।